मन छ, तर पनि एउटा यस्तो इच्छा आयो प्रधानमन्त्रीज्यू अब एकचोटि तपाईहरुले बनाइदिनुहुन्छ भन्ने मलाई लागेको छ। हुन्छ होइन त? होइन, तपाईले गर्न खोज्या के, कसलाई लपखाउनु भएको? यत्रो वर्ष तपाई बस्नुभयो, तपाईसँग कुरा नमिलेको हुनाले म निस्किएँ। अब चाहिँ तपाई बस्ने होइन, म बस्छु। कुरो भन्नुभयो त यसरी बस्ने। अब मेरो पालो आनन्द रिल्याक्सले कम्फर्टेबल तरिकाले एकचोटि प्रधानमन्त्री बन्ने मन छ, यसरी निदाउने मन छ क्या प्रधानमन्त्रीको कुर्सीमा।
अलि पर जानुहोस्, अलि पर जानु।
तपाईँ अट्नुहुन्न यसमा, अट्नुहुन्न भने दुईजना अट्ने भए त पहिले नै अटिन्थ्यो नि।
किन नअट्नु?
अट्ने तपाईँ
पहिला बसेकै हो त।
अलिक पर जानुहोस्, तपाईँ पर जानुहोस् न भने, तपाईँ पर जानुहोस्।
तपाईँ पर जानुहोस्।
यत्तिकै भने कस्तो खालको मान्छे। तपाईँ बस्दा बस्दा तपाईँ उठ्नुहोस् त। तपाईँ होइन यो कुर्सीमा निश्चित रूपमा अब म बस्छु। मैले धेरै त्याग गरिसकेको छु, तपाईँले मलाई धेरै झुक्क्याइसक्नुभयो। अब अन्तिम पटक प्रधानमन्त्री म हुने हो। कुरो बुझ्नुभयो त?
नाप्यो बुढा हुँदैन प्रधानमन्त्री तिमी।
म बस्ने, तपाईँ होइन, तपाईँ हुँदै हुँदैन कुनै पनि हालतमा। म बस्छु भन्दैछु, यता ल्याउनुहोस्, खोइ ल्याउनुहोस् भनेको, यता ल्याउनु न, यता ल्याउनुहोस्, यता ल्याउनु, यता ल्याउनु न हो, यता ल्याउनु, यता ल्याउनु भने कता हो?
त्यो ज्यात्रो त्यसै ज्यात्रो भने होइन नि।
हे तेरिका, यहाँ मेरो हो।
लैजाऊ लैजाऊ। हेलो, यहाँ बस्ने भने एकछिन ल, एउटा ब्याटल हानौ अनि त्यहाँबाट यसमा बसौँ।
तपाईँ मसँग ब्याटल हान्नै सक्नुहुन्न, के को ब्याटल हान्नुहुन्छ?
कति न उसले चाहिँ सक्ने जस्तो, म जति खतरा मान्छे कोही पनि छैन, मसँग सक्छ।
निश्चित रूपमा ल आउनुहोस्,
हावा
ल म नि ब्याटल हान्ने भने हान्ने, ल हान्नुहोस्, ल सुरु गरौँ, ल हान्नुहोस्।
ल आउनु न हान्ने, ल बसेर हानौँ, बसेर।
बसेर हाने पनि हानौँ,
ल आखिरमा ठुलो कुर्सी त मेरै भागमा परेछ।
सानै कुर्सी भए पनि चित्त बुझाउनु पर्यो।
केटा एकचोटि खोइ दिएन छैन, बिहान भात खाइनस् कि क्या हो? राम्रै खुवाएर ल्याएर
दायाँ बायाँ होइन, अब ब्याटल सुरु गर्नुहोस्, पट्टा कुरो होइन।
सुरु गरौँ है त। ए केटा
त्यतैबाट हान्नुहोस् न, जति हाने पनि हुन्छ।
फेरि एकचोटि त्यो त भुइँ भत्किने गरी राम्रै हान्छ केटाले।
ल भन्नुहोस्, म सुरु गर्ने कि तपाईँ सुरु गर्ने त?
मै सुरु गर्छु नि।
ल गर्नुहोस्,
गठबन्धन तोडेर छल गर्यौ, गठबन्धन तोडेर छल गर्यौ, मेरै कुर्सी लडाउन बल गर्यौ, के रमाइलो छ र, के रमाइलो छ र माकुनेको भर, म त फेरि भन्छु गठबन्धन तोडा। खतरै आयो होइन?
म नै जवाफ म पनि दिन्छु, सुन्नुहोस्।
सुनौ न
माकुनेलाई हटायो शङ्कामा, मने माकुनेलाई हटायो शङ्कामा, राजनीतिको सङ्कट भयो लङ्कामा। मने नजाउ पर पर बार्दलीको भर, उखान भन्दै गर तिमी अघि सर। ल
सरले हो,
ल भन्नुहोस्, तपाईँ जवाफ दिनुहोस्।
गठबन्धन नभत्काई छोड्दिन, गठबन्धन नभत्काई छोड्दिन, तिमीतिर कहिल्यै मुख मोड्दिन। के रमाइलो छ र, के रमाइलो छ र शेरबहादुरको भर, म त फेरि भन्छु मेरै भर पर गठबन्धन तोडा।
तिम्रा पावर देखायो हामीले नि, तिम्रा पावर देखायो हामीले नि, अब चाँडै देखाउँछौ कामले नि, अब चाँडै देखाउँछौ कामले पनि, अलि पर सर, अब बार्दलीको भर नजाउ पर पर। तिम्रो पावर देखायो हामीले नि, अब चाँडै देखाउँछौ कामले नि, नजाउ पर पर बार्दलीको भर, उखान भन्दै गर। ल जा ठोक्ने, मेरो पनि ठिक छ होइन त? ल बजाइदिनुहोस् ताली।
कम्फर्टेबल सरकार बनाउने छौ, कम्फर्टेबल सरकार बनाउने छौ, देउता पुज्न दिल्लीमा धाउने छौ। के रमाइलो छ र, के रमाइलो छ र माकुनेको भर, त्यतातिर नजाउ कान्छा मेरै भर पर।
भन्थ्यौ आफूलाई म त हुँ खुङ्खार, भन्थ्यौ आफूलाई म त हुँ खुङ्खार, ठुलै स्वरले गर्यौ नि हुङ्कार, बार्दलीको भर नजाउ पर पर, उखान भन्दै गर। ल जवाफ दिनुहोस्, सक्नुहुन्न तपाईँले मसँग केहीमा पनि।
परमादेशले बनाएको सरकार, परमादेशले बनाएको सरकार न्यायाधीशलाई बोलायो फर्काएर, परमादेशले बनाएको सरकार न्यायाधीशलाई बोलायो फर्काएर, के रमाइलो छ र, के रमाइलो छ र शेरबहादुरको र माकुनेको भर, म त भन्छु गठबन्धन तोड मेरै भर पर।
मैले उठेरै भन्नुहोस् न कति बसे। संसद विघटन गर्यो घात गरी गरे हुन् नि त यिनले। संसद विघटन गर्यो घात गरी त्यही पिराले सुतिन म रातभरि हुन्छौ पर पर बार्दलीको भर उखान भन्दै गर। संसद विघटन गर्यो घात गरी त्यही पिराले सुतिन म रातभरि हुन्छौ पर पर बार्दलीको भर उखान भन्दै गर। ल त ठोक्दै मैले पनि।
अब यो ब्याटलले नि पार लाउला जस्तो मलाई लागेन। अब फेरि कुर्सीमै लडाइँ गर्नुपर्छ कि क्या हो? मलाई त यहीँनिर भइसक्यो।
कुर्सीमा तपाईँको लडाइँ गर्ने समय सकियो। म त के भन्छु भने उता हेर्नुहोस् त, ल जानुहोस्, अब जानुहोस्, तपाईँको काम सकियो।
कता
कुरो बुझ्नुभयो त? अब पालो मेरो हो, जसरी पनि गठबन्धनमा पावरमा मै छु, मैले देखाउने हो।
एकचोटि हानेर देखाइदिएन, हाँसै हाँसेन।
अब साँच्चै तपाईँ जाने कि कुर्सीमा तपाईँले म लडाइँ गरेर हेर्नु त कसले जित्छ?
लडाइँ लडाइँ हान्ने हो।
हुन्छ त, जसले जित्छ त्यही कुर्सीमा बस्ने। ल खेल्ने भए खेलौँ।
एककेटा साथी है साथी, केटाले बिताउला जङ्गली हो, राम्रै हान्छ। एककेटा लाग्यो मेरो किडनी बिग्रेको छ कि यहाँ?
भने दुईजना भएर एकचोटि तान्ने, ल यो यता तान्ने, खोइ मेरो तान्ने, ए यता आइज न, मेरो मान्छे चाहिँ कहाँको कहाँको, छिटो आइज यहाँ, बल गर, यता आइज, तान्नु लु आइज। ए मलाई समात्ने होइन यहाँ समात्ने, तेरा बाउ मलाई समातेर कुर्सीमा समात्ने, कुर्सीमा
राम्रै राम्रै गर्छ, राम्रै गर्छ। ए केटा हेर न, तान है तान है केटा, ए केटा तान, बल गर कान्छा, बल गर, बल गर कान्छा रे बल गर।
ए यहाँ आइज, यहाँ भने यहाँ तान्न, यहाँ तान, तान। लखतरा नै परेर मारे, मान्छे बिरामी भए पनि बलियै रहेछ। तेरिका यो कुर्सीमा पनि जति झगडा गरे पनि। अब सहमति गरौँ।
के सहमति गर्ने?
सहमति के गर्ने भने त म दिनभरि प्रधानमन्त्रीको कुर्सीमा बस्छु, तपाईँ रातभरि बस्नुहोस्।
कस्तो अनौठो कुरो पो ल्यायो त यिनले त। कति बाठा
अब 50-50 गर्ने, 24 आवर 24 आवर गरौँ, अनि म दिनभरि बस्छु त।
जङ्गलको झारबुटी खाएर होला यति चर्को भएको दिमाग। कुन चाहिँ मर फेरि?
पर्खनुहोस्, तपाईँहरूको झगडा मैले धेरै देखेँ। म नआउँदै तपाईँहरू सुरु गरिदिनु भयो।
तपाईँको कुरो सुनिएन, हल्काएर बोल्नुहोस्।
अलि ठुलो स्वरले बोल त कान्छा।
तपाईँहरू म नआउँदै खेल सुरु गर्नुभयो,
गरिसक्यो त,
अब हामी पनि
पार लाउनु भयो। म बेगरको खेल तपाईँहरूले पार लाउनु भयो, लाउनु भएन नि। लास्टमा त मै चाहिँदो रहेछ।
लाउन त लागेन।
अब जसो गरे पनि यिनी खालि खेलमा नियम उल्लङ्घन गर्ने यिनै हुन्, जहिले ढाँट्ने छल्ने मात्रै काम गर्छन्।
के लागि
ठिक छ, त्यसो हो भनेदेखि अब खेल सुरु गरौँ।
ल गरौँ भने गरौँ।
भाले जुधाइ खेल खेलौँ।
भाले जुत्तै?
भाले जुदाई, म पनि चितवनको भाले,
भाले जुधाइ।
म त झापाको झापाली भाले।
अब जहाँको भाले भए पनि यो खेलमा जसले जित्छ त्यही भाले आएर बस्छ यहाँ।
म नि चितवनको भालेको अगाडि झापाली भाले टिक्दैन।
टिक्छ कि टिक्दैन भन्ने कुरो समयले देखाउला। अब पहिला खेल खेलौँ, हो कि होइन साथी? हो
ल खेलौँ, जसले जित्छ
ल खेल्ने हो त,
हो हो, ककफाइट हान्ने हो।
यहाँ आएर बस्छ। हो, ल अलि पर जानु, पर अलि पर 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 जानु, अलि पर
ए केटा रुमालले सफा गर्दा पछि म बस्नै पर्छ यहाँ।
त्यो पनि हटाइदेऊ।
पर जानु।
ल खेल्ने भए खेलौँ। भाले जुदाई होइन त, कक फाइट, भाले जुदाईको च्याम्पियनै हो म।
हो, cock fight, international cock fight.
ल आउनुहोस्,
जसले जित्छ त्यो आएर यहाँ कुर्सीमा बस्छ। त्यही भएर मजाले खेलौँ, मजाले खेलौँ, एकदम इनर्जी निकालेर खेलौँ, एकदम जोसिएर खेलौँ।
ल खेलौँ।
छोडै केटा लाग्ला फेरि।
लाग्ला, अलिक पछाडि बसौँ।
ल भने आउनुहोस्,
यति बेला यहाँ तयारी हुँदैछ भाले जुधाइको लागि।
ल
अलि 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 पछाडि बसौँ। ल,
पख्नुहोस्।
होइन के भयो?
मैले 1 2 3 नभनिकन खेल सुरु हुन्छ? 1 2 3 भन्न बाँकी नै छ।
अनि तपाईँहरू आवेशमा आउनुहुन्छ त मैले के गर्ने?
ल 1 2 3 भन्नुहोस्।
ल रेडी हो?
ल रेडी।
रेडी हो?
रेडी रेडी, उहिलेदेखि रेडी।
1 2 3।
पर्खनुहोस्,
हान्ने।
मैले फेरि किन पख्ने?
यहाँ मेरो चस्मा अलिक तल झरेछ क्या, मिलाउनु परेन।
मैले के के मिलाउनु पर्छ छिटो मिलाउनुहोस्, यस्तो मिलाएर पनि बस्ने हुन्छ खेल खेलेपछि।
ल ल
ल ल आउनुहोस्।
तपाईँहरू नियम उल्लङ्घन गर्दै हुनुहुन्छ है।
झापाली भाले साह्रै खेलमा किचकिच गर्ने पर्छ। ल आउनुहोस्,
ल ल है,
जङ्गली पारा देखे
पख्नुहोस्।
होइन के भयो?
मैले यहाँ कुम हलाउने बिर्सेछु, कुम नहल्लाई खेल्नै सक्दिनँ। ए
अब के के हल्लाउने हो तपाईँ आनन्दले हल्लाएर आउनुहोस् त।
सुरु गरौँ, सुरु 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 सुरु,
ल अब चाहिँ साँच्चै ल आउनुहोस्।
बजिसक्यो,
आउनुहोस्।
पक्नुहोस्।
मैले फेरि के को पख्ने,
यहाँ मेरो सुरुवालको इजार फुस्केछ क्या।
छिटो बाँधेर आउनुहोस्। बेइज्जती गर्ने भयो यिनले। खेलमा आउँदा पनि सुधार यिनीहरू राम्रोसँग बाँध्नु पर्दैन।
यो सबको कारण भनेको उहाँहरू नियममा नरहनाले कारणले गर्दाखेरि हो। हामी जहिले पनि नियममा बस्नलाई हामीले सिक्नुपर्छ। आउनुहोस्, फेरि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
ल अब चाहिँ साँच्चै, अब चाहिँ केही झालझेल हुँदैन।
साँच्चै यो अन्तिम फाइट हुनुपर्छ, यो अन्तिम हुनुपर्छ।
अब पख्नु छैन, अब अन्तिम लास्ट हो।
उहाँ अहिले खुट्टा हल्लाउँदै हुनुहुन्छ, उहाँ पनि खुट्टा हल्लाइरहनु भएको छ। हेरौँ अबको अन्तिम म्याच कसले जित्छन् त।
सिटी बजाउनुहोस्।
पख्नुहोस्,
होइन फेरि के भयो?
फेरि के को पख्नुहोस् हो यो?
देख्नुभयो त, तपाईँ हाम्रै आँखा अगाडि नेताहरू कुर्सीका लागि कसरी लडाइँ गर्दा रहेछन्। यदि यो लडाइँ देश विकासको लागि साँच्चै यदि लडिदिएका भए आज देशले साँच्चै परिवर्तन पाउँथ्यो। उद्योग धन्दा कल कारखाना खोल्ने विषयमा यसै गरी लडिदिएको भए आज लाखौँ युवाले देशमै रोजगारी पाउँथे। उहाँहरू लड्नुभयो त केवल यही कुर्सीको लागि लड्नुभयो, जनतालाई खालि उधारो सपना बाँड्नुभयो, जनताको भावनासँग खेलवाड गर्नुभयो। जनताले चाहिँदैन भन्दै गर्दा पनि असमान सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्नुभयो। देशको सिमाना मिचिँदा कहिले यसरी कुर्सीमा लडाइँ गरेका जसरी यी नेताहरू बोलेको तपाईँ हामीले कहिले सुन्यौँ? आज यत्रो लडाइँ गर्दा पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई चाहिएको छ केवल कुर्सी। हामी नेपालीलाई त्यो चाहिएको हो त? हामीलाई चाहिएको छैन नि। आफ्नो उपचार गर्न राज्यको करोडौँ ढुकुटी खर्च गर्ने यी नेताहरूले गरिब जनता, दुखी जनता उपचार गर्ने पैसा नपाएर मर्दा यी नेताहरूले कहिले देखेको तपाईँ हामीले थाहा पायौँ? तपाईँहरूलाई अलिकति पनि पछुतो छ? अलिकति पनि पछुतो छ तपाईँहरूलाई यत्रो गर्दाखेरि?
भने निश्चित रूपमा तपाईँले हाम्रो आँखा खोलिदिनु भयो। साँच्चै हामी देश र जनताका लागि लड्नुभन्दा पनि आफ्नै कुर्सीका लागि, आफ्नै सत्ताका लागि, आफ्नै पावरका लागि मात्रै लडिरहेका रहेछौँ भन्ने आत्मबोध तपाईँले गरिदिनु भयो, हाम्रो आँखा खोलिदिनु भयो। अबदेखि भने हामी यसरी लडाइँ गर्दैनौँ। अब हामीले लडाइँ गर्ने भनेको देश र जनताका लागि हो, हामी कुर्सीका लागि पनि गर्दैनौँ र गर्नुहुन्न रहेछ भन्ने बुझ्यो। जनताको आवाज पनि त्यही देखियो। र यस्तो विद्यालय क्षेत्रमा आएर पनि हामीले यो बालबालिकाहरूलाई पनि कस्तो सन्देश जान्छ त हामीले लडाइँ गर्दा भन्ने पनि लाग्यो। र अबदेखि हामी यस्तो गर्दैनौँ र यो विशेष गरी विद्यालयलाई पनि शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने पनि लाग्यो। र देशलाई झगडामुक्त, लडाइँमुक्त गर्ने मैले चाहिँ आजदेखि प्रण गरेँ।
ल
अबदेखि चाहिँ हामी यस्तो गर्दैनौँ। भने जे जे गल्ती भयो माफ गरिदिनुहोस्।
हामीलाई माफ गरिदिनु होला, आजबाट हामी मिल्छौँ।
भने मिलौँ, नमिलिकन हाम्रो उपाय छैन कमरेड, मिलौँ।
अबको यो कुर्सीले भनेको उहाँहरू जस्तो 60 कटेका नेतालाई कदापि पनि खोजेको छैन।
मिलौँ मिलौँ।
के यो देशमा राजनीति गर्ने युवा पुस्ता नभएकै हुन् त? के युवा पुस्ताले राजनीति गर्न सक्दैनन् त? यो कुर्सीले त्यस्तो युवालाई खोजिरहेको छ जुन युवाले देशको बारेमा बोल्न सकोस्, ताकि देशको बारेमा, देश चलाउने बारेमा छिमेकीले इसारा गर्न नपरोस्। आज त्यस्तो युवाको खाँचो छ यो कुर्सीको लागि, जसले देशमै केही गर्छु भन्ने योजना बोकेर आओस्। कहिले आउनुहुन्छ त त्यस्ता युवा? आज हामी त्यस्तै युवालाई यही माझबाट यो कुर्सीमा बसाउन चाहन्छौँ, जसले देशको बारेमा सोचोस्, जसले देश बनाउँछु भनेर लागोस्, जसले देशलाई आफ्नो शिरमा राखेर हिँडोस्। आज हामी त्यस्तो युवालाई यो कुर्सीमा राख्छौँ ताकि कुर्सीकै लागि उहाँहरूले कहिले पनि झगडा गरेको हामी जनताले देख्न नपरोस्।